दोलखा जिल्ला भीमेश्वर नगरपालिकाका 9वटा ओडा मध्येको एउटा ओडा हो जिलु। सदरमुकाम चरिकोटबाट करिब 7 किलोमिटर तल रहेको बस्ती जिलु सुन्दर र रमणीय ओडाको रूपमा परिचित छ। यो बस्ती भीमेश्वर नगरपालिका ओडा नम्बर 4 मा पर्छ। वरिपरि वनजंगलले ढकमक्क ढाकेको जिलुका भौतिक संरचना अनि यहाँको बेसी खेतले सबैको मनलाई लोभ्याउँछ। 1510 पुरुष र 1515 महिला गरी 3025 जनसंख्या रहेको जिल्लामा ब्राह्मण, क्षेत्री, नेवारी समुदाय लगायत विभिन्न जातजातिको बसोबास छ। यो ओडा 5.01 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। संघीय संरचना हुनुभन्दा पहिला 2 ओडा रहेको जिल्लो संघीय संरचना पश्चात एकै ओडामा समेटिएको छ। जिल्लोमा एउटा माध्यमिक विद्यालय श्री सर्व माध्यमिक विद्यालय र दुईवटा प्राथमिक विद्यालय रहेका छन्। माध्यमिक विद्यालयमा कृषि बालीको पढाइ हुने गर्दछ। विद्यालयमा अध्ययनका लागि दोलखा जिल्लाका सहित अन्य जिल्लाहरूबाट समेत विद्यार्थीहरू आउने गरेका छन्।
हाम्रो अहिलेको शिक्षा प्रणाली एउटा कोरा सैद्धान्तिक ज्ञान दिने खालको मात्र कुरोकाजी शिक्षा प्रणाली जस्तो देखिन्छ। त्यसको सट्टा अलिकति व्यवहार उपयोगी, अलि सिपसँग अन्तर सम्बन्धित, प्रविधिसँग अन्तर सम्बन्धित अथवा कामकाजी शिक्षा प्रणाली हुनुपर्छ भन्ने अभिप्रायले हामीकोमा चाहिँ हामीले यो कृषि प्राविधिक धार को विषयलाई अगाडि बढाएका हौँ।
जिलुले आर्थिक, सामाजिक, राजनैतिक एवं शैक्षिक क्षेत्रमा निकै प्रगति गरेको पाइन्छ। यहाँका धेरै मानिसहरू कृषि पेसामा आबद्ध छन्। जिलुबाट नजिकै रहेको सदरमुकाम चरिकोट बजारले यहाँका मानिसहरूको जीवनस्तर र जीविकोपार्जन साथै दैनिकीलाई धेरै सहज बनाउँछ। करिब 1.5 घण्टामा चरिकोट पुग्ने भएपछि जिलुका किसानहरू मौसमी, बेमौसमी तरकारी खेतीका साथै पशुपालनमा मोहित छन् त मानिसहरू सरकारी पेसामा भन्दा कृषि पेसामा बढी आकर्षित छन्।
युवावर्गहरूलाई बढी से बढी मात्रामा लक्षित हुने तरिकाले युवावर्गहरू चाहिँ बढी मात्रामा विदेशतिर पलायन नभइकन नयाँ नयाँ कार्यक्रमहरू ल्यायो भने चाहिँ बढी धेरै मात्रामा चाहिँ युवावर्गहरू सक्रियता भएर चाहिँ नेपाल एउटा कृषि प्रधान देशलाई चाहिँ धेरै नै हराभरा बनाउने थियो।
वडाले हामीलाई बाख्रा पालन भनेर दिनुभएको। अनि यहाँ एक दुईवटा बाख्रा चाहिँ यहाँ थियो, धेरै थिएन। अनि वडाले दिएकाले गर्दाखेरि राम्रो राम्रो बाख्रा छानेर किनेर ल्यायौँ। उहाँहरूलाई राम्रो भन्छु नि, जे भए पनि उहाँले गर्नुहुन्छ भनेरै उहाँहरूले पारिदिनु भयो। पारे अनुसार आफूले पनि ल्याइयो, ल्याए अनुसार अब यस्तै उस्तै अब यही हो, बाँध्ने ठाउँको साँघुरो साँघुरै छ, यस्तै यस्तै भए पनि अब धेर थोर गरिया छ। उहाँहरूलाई ले बनाउँदा पनि खुसी लागेको छ।
कृषि क्षेत्रका लागि पकेट क्षेत्र मानिएको जिल्लोमा माथिल्लो भेगमा किवी, ओखर, स्याउ समेत उत्पादन हुने गरेको छ भने तल्लो भेगमा आँप, स्ट्रबेरी, सुन्तला, नास्पाती, लिची समेत हुने गर्दछ।
यो काँक्रा खेती चाहिँ अब हाम्रो कृषकको लागि एकदम अब राम्रो आम्दानीको स्रोतको विषय हो हैन। अब हामीले चाहिँ यो काँक्रा खेती गरेर हामीले वार्षिक राम्रै भयो भने अब राम्रै आम्दानी हुन्छ यसमा। योभन्दा अघिल्लो साल चाहिँ यही काँक्रा खेतीको बारेमा मैले भरेको थिएँ। त्यसमा मैले 20,000मा कति कन्टिजेन्सी कटाएर मैले पाएको थिएँ। त्यसबाट मैले धेरै लाभ लिएको छु। अहिले त्यही अनुसारको मैले अझ बढी काँक्रा खेती गरेको छु, राम्रै भएको छ।
ओडामा कृषि कार्यलाई सहज बनाउन तथा आर्थिक स्थितिमा टेवा पुर्याउनका लागि यहाँको कृषि सहकारीले महत्त्वपूर्ण भूमिका खेलेको पाइन्छ। धार्मिक तथा पर्यटकीय स्थलले भरिभराउ भएको जिल्लोको टहले भन्ने स्थानमा जलेश्वर महादेवको मन्दिर छ। यो मन्दिरलाई टहलेश्वर मन्दिर पनि भन्ने गरिन्छ। टहलेको कलधाराले झन सबैको मन नलोभ्याउने त कुरै भएन। कल कल पानी खान अनि सिंचाईका लागि यो पानी बढी प्रयोग गरिन्छ। यस्तै धार्मिक स्थलले भरिपूर्ण जिल्लोमा कृष्ण मन्दिर, सेतीदेवी मन्दिर, कागेश्वरी महादेव मन्दिर, टंकेश्वर महादेवको मन्दिर सहित 21वटा मन्दिरहरू रहेका छन्।
जिलुको अर्को धार्मिक तथा पर्यटकीय स्थलको रूपमा रहेको वृन्दावन तथा महाकाल मन्दिर निर्माणाधीन अवस्थामा छन्। यस वृन्दावनमा ऐतिहासिक दोलखा भीमसेनको पाइला समेत देख्न पाइन्छ। यहाँबाट भीमेश्वर मन्दिर, दोलखा बेसीको फाँट, मनमोहक रातमाटे डाँडा, सलल्ल बग्ने तामाकोशी नदी, बैतेश्वर गाउँपालिकाको मार्भो, नाम्दोलाई समेत नियाल्न सकिन्छ।
धेरै जस्तो म फुलपाती दिने गर्छु र के त्यहाँ पुजारी। अनि अघि पछि यो सादा यस्तो सादे पूजा गर्छु। अनि कसैले व्यक्तिगत ल्यायो भनेदेखि त्यो पूजा गरिदिन्छु। पहिला महाकाल मात्रै भन्थे, अहिले वृन्दावन अनि अहिले कृष्ण मन्दिर राखेको कारणले अनि वृन्दावन वन भन्नु लाग्यो। अब खडेरी पऱ्यो होइन, ज्यादै नै खडेरी पऱ्यो भनेदेखि हामीलाई पानी चाहिएको हुन्छ असारमा, असारमा पानी पर्दैन। अनि नपरेको अनुसारले हामीले एउटा पाठी जस्तै के अरे भाले अनिखेर अन्डा यति यति लगेर राम्रोसँगले बल पुगाएर मागेर अनि हामीले त्यो पानी त्यो लास्टमा भएको पानीले त्यहीँ छाथल र छुथुल पारेर हामीले छरेको हुन्छ। त्यो अनुसारले हामीलाई पानी आउँछ। ल कसैले म त्यो देउता उठाएर म यस्तो गर्छु उस्तो गर्छु भन्यो भने उसैलाई धोका दिन्छ, अर्कालाई विनाश गर्दैन।
जिलुको मुख्य सडकको रूपमा भटमासी सडकलाई बुझ्न सकिन्छ भने जिलुलाई यातायातको सुविधायुक्त बनाउनका लागि अन्य शाखा सडकहरू पनि यस सडकसँग प्रत्यक्ष जोडिएका छन्। जिलु फसीभैंसम्म सडक पुगेर पनि भूकम्प पछिको पुनर्निर्माण हुन नसकेको यस ओडामा रहेको एकीकृत बस्ती बन्दै गरेको छ।
प्रदेशले 1 लाख रुपियाँ दिने कुरो छ होइन। नगरपालिकाले 30,000को इँटा खरिद बराबर दिने कुरो छ। अनि यहाँ चाहिँ तपाईँको अब त्यो अब पुनर्निर्माणको अब 3 लाख त भइगयो होइन। जैसब त अलि अब घर सम्पन्न भएको ठाउँ घरहरूलाई अब दोस्रो तेस्रो एकैचोटि एकमुष्टमा दिए अलिकति केही राहत हुन्छ। अब अहिले तत्काल बनेको 2-3 वटा घर अहिले तत्कालै अहिले बनिसक्यो। अब।
गाउँ पनि राम्रो बन्ला। अब ठाउँ ठाउँबाट नमुना गाउँ भनेर हेर्न आउँछन्, त्यत्तिकै सो हुन्छ। आफ्नो घर दह्रो बनाएर चाहिँ बनाउने हो, यत्रो चाहिँ उ गरिराखेको छ, एकदम राम्रो लागिराखेको छ, गौरव छु म। अब नेताहरू पनि लागि परे सर अघि, अनि अरू अरू पनि सरहरू प्रदेश सभाका अनि यताउति सहरी विकासका सरहरू सबै लागि पर्नुभयो, इन्जिनियरहरू के सबै लागि पर्नुभयो, गर्नुभयो। अनिखेर त्यहाँबाट एकदम राम्रो छ सर, राम्रो छ, एकदम राम्रो छ।
भीमेश्वर नगरपालिका वडा नम्बर 4 जिलुको ओडा कार्यालय हाल टहले भन्ने स्थानबाट सञ्चालन भइरहेको छ भने डाँडागाउँ भन्ने स्थानमा स्थायी भवन निर्माणको क्रममा रहेको छ।
भौतिक पूर्वाधार, शैक्षिक, कृषि, विभिन्न विपदका कुराहरूमा यो वडाले चाहिँ आफ्नो बजेटलाई विनियोजन गरेर विकास गर्न लागिरहेको छ। जसअनुसार यस वडामा रहेको धार्मिक पर्यटकीय हिसाबले राम्रो बनाउनको लागि भीमेश्वर नगरपालिकाको जलेश्वर महादेव टहले, वृन्दावन महाकाल, साहित्य पार्क, देउराली पार्क यस्ता अनि शहीद पार्क यस्ता पार्कहरू बनेर एउटा पर्यटकीय हिसाबले चाहिँ यो वडालाई चिनाउने तरिकाले काम भइरहेको छ। र यसमा चाहिँ भौतिक पूर्वाधारको विषयमा कुरा गर्दाखेरि जिलुभित्र खोलिएका सडकहरूमा त्यसको स्तर उन्नति गर्ने कामहरू भइरहेको छ। त्यसै गरी कृषिलाई प्रमोट गर्ने उद्देश्यका साथ हामीले यो मरेङ खोलादेखि जिलुसम्म पहिला नै सिँचाइ सुविधा भएको तर त्यसलाई रिपेयर गरेर चाहिँ सिँचाइ सुविधाको काम गरेका छौँ। हामी निर्वाचित भइसकेपछि विभिन्न कृषिलाई प्रवर्धन गर्ने, प्रमोट गर्ने तरिकाले विभिन्न अनुदानका कुराहरू हामीले दिएका छौँ। जस्तो चाहिँ उन्नत जातको बोकाहरू, कृषिको टनेलहरू वितरण गरेका छौँ र लोकल कुखुरालाई विस्तार गर्ने भनेर केही किसानहरूलाई हामीले लोकल कुखुरा वितरण गरेका थियौँ। त्यसै गरी यो भीमेश्वर नगरपालिका वडा नम्बर 4 को एकीकृत डी फसिमी एकीकृत बस्ती बन्न लागिरहेको छ। सर्मावी जिलु शैक्षिक क्षेत्रमा कुरा गर्ने भने सर्मावी जिलुलाई हामीले चाहिँ कृषि कलेज बनाउने एउटा हाम्रो भीमेश्वर नगरपालिकाको नीति तथा कार्यक्रममा राखेर काम अगाडि बढाएका छौँ। अर्ग्यानिक खेती गर्नुपर्छ र अर्ग्यानिक तरकारी उत्पादन गर्नुपर्छ भनेर विभिन्न किसानलाई छनौट गरेर अर्ग्यानिक कसरी बनाउन सकिन्छ भन्ने उद्देश्यका साथ हामीले ती किसानहरूलाई गाई भैँसीको मूत्र सङ्कलन गर्नको लागि विभिन्न ड्रमहरू उपलब्ध गराएर तरकारीहरू उत्पादन भइरहेको अवस्था पनि छ। साहित्य पार्क चाहिँ बन्न लागिरहेको छ, त्यसमा यो आर्थिक वर्षमा हामीले केही पैसा छुट्याएका छौँ। त्यसै गरी देउराली पार्क र शहीद पार्क यस्ता पार्कहरू पनि बनिरहेका छन् र खोलिएका सडकहरूलाई स्तरोन्नति गरेर 12 महिना चाहिँ यातायातका साधनहरू चलाउने यो जनाउँछौँ। यसरी यो वडाको विकासको गति लिएको छ।
जिलुवासीलाई स्वास्थ्य सुविधाको लागि ओडा कार्यालय नजिकै स्वास्थ्य केन्द्र समेत रहेको छ। यस जिलोमा विभिन्न किसिमका छलफल, बैठक, गोष्ठी सञ्चालनका लागि विभिन्न ठाउँमा सामुदायिक भवनहरू रहेका छन्। यस ओडाले स्थानीय तहको निर्वाचन पश्चात जनप्रतिनिधिको सक्रियतामा उन्नत जातका बोका, बेमौसमी खेतीका लागि टनेल, खनजोत सहजताका लागि हाते ट्र्याक्टर, अर्गानिक खेतीका लागि आवश्यक गाई भैँसीको पिसाब संकलनको लागि ड्रम तथा पाइप समेत वितरण गरिएको छ।
यो पिसाब सङ्कलन भयो। यहाँ गाई भैँसीको पिसाब छ यसमा। यो जैविक विषादी, यो जैविक विषादीहरू हुन् यिनीहरू। यहाँ बनाएको छ यी जैविक विषादी। यो चाहिँ लाई किराहरू यिनीहरूका लागि हो। यो
दलित अनुदानपट्टिबाट जुन राज्यले छुट्याएको 10% अनुदान भन्छ, त्यो अनुदानभित्रबाट हामीले 3टा बोका उपलब्ध भएको थियो यो 4 नम्बर वडामा, जसमध्ये एउटा बोको मैले प्राप्त गर्ने जुन शुभ अवसर मिल्यो, मैले ल्याएँ, पालेँ।
यस्तै उन्नत जातको एउटा बाख्रा ल्याउने, अनि यसबाट उत्पादन गरेर अलिक टाढै, घरभन्दा टाढै ठुलो फर्म खोल्ने, यस्तै खालको चाहिँ बच्चा उत्पादन गर्ने लक्ष्य त अब छ। अब अलिक ठाउँ चाहिन्छ होइन, अब उहाँहरूले पनि अलिक अनुदानको व्यवस्था अलिक गर्नु पर्यो। अब 6 महिनामा यत्रो हुन्छ भने यो 1 वर्ष पाल्दा त ठुलो भयो नि यो त।
ठुलो भयो।
अब हामी 3 वर्ष पाल्छौँ, काट्दाखेरि कति किलो भन्दाखेरि 25 किलो त हो नि, 70-75 भनोस् न त्यसले।
दुःख नगरी सुख हुन्न भन्ने मनसायका साथ कृषि पेसामा तल्लीन यहाँका मानिसहरूको दैनिकी अलिक फरक छ।